नमस्ते। सुदन गुरुङ फेरि गृहमन्त्री बनाइएको समाचार यहाँहरूले पढ्नुभयो। उनमाथि केही गम्भीर अभियोगहरू लागेका थिए र छानबिन समिति बनाइएको थियो एउटा, तर त्यसले गजबको सफाइ दियो। सफाइ के दियो भन्छ भने सुदन गुरुङसँग जे जति सम्बन्धित समाचारहरू आएका थिए अथवा उनको संलग्नता जहाँ थियो, उनको धन्दा जे थियो, त्यो सबै सिस्टमको समस्या हो, उनको होइन। अब यो दलालहरूको, लुटेराहरूको, ठगहरूको यो एउटा भाष्य हो यो। जस्तो हिजो पनि दलहरूले यस्तै ढङ्गका कुरा गर्थे। विधि पुगेको छ, प्रक्रिया पुगेको छ, केही पनि गल्ती भएको छैन, कहाँ भ्रष्टाचार भएको छ, यस्तै कुराहरू गर्थे। अरबौँ लुट्थे, भ्रष्टाचार कहाँ भएको छ भनी प्रश्न सोध्थे। र आज एउटा गरबको तरिका निकालेका छन् अर्को थरी लुटेराहरूले कि सिस्टमको समस्याको कारणले सुदन गुरुङका समस्या देखिएका हुन्, उनी आफू दोषी छैनन्। तर त्यो सिस्टम भनेको के हो, त्यहाँ मान्छे हुन्छ कि हुँदैन, त्यो दोषी हुन्छ कि हुँदैन, त्यसको जवाफ उनीहरू दिँदैनन्। भने यो घिनलाग्दो जो चाहिँ तपाईँको एउटा चरित्र यिनीहरूको देखिन्छ पहिलेदेखि अहिलेसम्म निरन्तरतामा, यसले देखाउँछ यी दलालहरू, यी विदेशीले समय समयमा बोक्ने यी भरियाहरू, यिनबाट कसैले केही आश गर्दै नगरे हुन्छ। न यिनको चरित्रको आशा, न यिनको केही काम गर्ने इच्छा शक्तिको आशा, न देश र जनताप्रति यिनले केही काम गर्छन् भन्ने विश्वास। यो एउटा निरन्तरता मात्रै हो। बस अनुहार बदल्छ, विदेशीले अनुहार बदल्छ, आफ्नो मिसन अनुसार मान्छे कस्तो छनौट गर्ने छान्छ। त्योभन्दा बढी यिनीहरूबाट आशा गर्नु जस्तो मूर्खता केही पनि होइन भन्ने कुरा यिनका जो व्याख्या आइरहेका छन् त्यो व्याख्याले देखाउँछन्। जस्तो प्रधानमन्त्रीले इन्डियाको जमिन नेपालले कब्जा गरेको छ भन्छ, तर प्रष्टीकरण दिँदैन, जवाब दिन आउँदैन, त्यो जमिन पनि देखाउँदैन। अनि अर्को आउँछ चाहिँ सिस्टम दोषी हो, सुदन गुरुङ होइन भन्छ। त्यो भनेको के हो त्यसको अर्थ पनि बुझाउँदैन। बस व्यवस्था यही हो, मान्छे यिनै हुन्, विदेशीको खेल यही हो। यो गोलचक्करभन्दा बाहिर गएर कुनै पनि चाहिँ तपाईँको राम्रो चिज यो व्यवस्थाभित्र नेपालीहरूले देख्न कहिले पनि पाउने छैनन्।